Morning everybody. आज चाहिँ हाम्रो बीबीएस सेकेन्ड इयरको इकोनोमिक्सको चाहिँ unit 1 introduction to macro इकोनोमिक्सको चाहिँ आज फर्स्ट क्लास हो है, इन्ट्रोडक्सन क्लास हो, आज कन्सेप्ट क्लास हो। सो आजको क्लासमा चाहिँ हामीले ओभरअल इकोनोमिक्सको केही कन्सेप्टहरू डिस्कसन गर्छौँ हैन। इकोनोमिक्स भनेको के हो, त्यसपछि इकोनोमिक्समा माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्स भनेको के हो, त्यसपछि म्याक्रो इकोनोमिक्स भनेको के हो, त्यसपछि म्याक्रो इकोनोमिक्समा केही कन्सेप्टहरू चाहिन्छ, त्योहरू हामीले डिस्कसन गर्छौँ। ओके, सो that तपाईँलाई यो च्याप्टर होइन अगाडि जति पनि आउने च्याप्टरहरू छ त्यो एकदमै सजिलो हुन्छ र तपाईँको इकोनोमिक्समा चाहिँ इन्ट्रेस्ट बढ्छ कि ए साँच्चीकै यो कन्सेप्टहरू त काम लाग्ने रहेछ, काम लाग्ने चिजहरू रहेछ भनेर होइन। सो एकाउन्ट्स र फाइनेन्समा त काम लाग्छ नै, एकाउन्ट्स र फाइनेन्स त काम लाग्छ नै, फ्युचरमा तपाईँ जागिर गर्नुहुन्छ भने। तर तपाईँको अन्डरस्ट्यान्डिङमा चाहिँ इकोनोमिक्स भनेको यदि तपाईँलाई राम्ररी आउँछ भनेपछि तपाईँले धेरै कुराहरू डिसिजन मेकिङमा एकदमै राम्रो इम्प्याक्ट पार्न सक्नुहुन्छ। ओके, सो त्यही भएर त इकोनोमिक्सहरूले एकदम ठुलो ठुलो डिसिजनहरू लिन्छ नि त होइन। सो ल स्टार्ट गरौँ है त। अब सबसे सुरुमा हामीले यहाँ माथि चाहिँ मैले अब यो च्याप्टरको जति पनि सर्टकटहरू मैले युज गरेको छु त्यसको सबै फुल फर्म दिएको छु। त्यसपछि केही यो च्याप्टरमा युज गरेको केही डिफिकल्ट वर्डहरू चाहिँ तपाईँलाई मेबी बुझ्न गाह्रो हुन्छ होला कहिलेकाहीँ, सो त्यही भएर त्यसको मिनिङहरू पनि मैले यहाँ दिएको छु। ओके, सो अब इकोनोमिक्स भनेको के हो त्यहाँबाट स्टार्ट गरौँ है। इकोनोमिक्सको डेफिनेसनबाट स्टार्ट गरौँ। तपाईँहरूलाई के लाग्छ इकोनोमिक्स भनेको के हो? सबैजनाले भन्नुहोस् त, इकोनोमिक्स भनेको के हो, के लाग्छ तपाईँहरूलाई? सबसे सुरुमा म्याक्रो इकोनोमिक्स सिधै जानु त अब गाह्रै छ नि त होइन। अब इकोनोमिक्स नै थाहा छैन भने म्याक्रो इकोनोमिक्स पढेर के गर्नु? सो त्यही भएर सबसे सुरुमा पहिला इकोनोमिक्स बुझौँ, त्यसपछि micro economics, macro economics. Micro इकोनोमिक्सको म धेरै डिस्कसन गर्दिनँ, सिधै म्याक्रो इकोनोमिक्समा जान्छु। माइक्रो इकोनोमिक्सको हल्का भनेर त्यसपछि म्याक्रो इकोनोमिक्समा के के आउँछ त्यो सबै डिस्कसन गर्छु। ओके, सो यतातिर हेर्नुहोस् है। So economics is the social science that studies how individual, business and government makes decision about the use of scarce. Scarce भनेको लिमिटेड रिसोर्स है। Okay, to satisfy unlimited human wants, study of all economic activities done by people. Okay, ठिक छ, यो पनि कुरा सही हो। सो यहाँ हेर्नुहोस् है, इकोनोमिक्स भनेको कस्तो हो त? एउटा सोसल साइन्स हो। सोसल साइन्स भनेको सोसाइटीले के टाइपको डिसिजन लिन्छ है, के रिलेटेड डिसिजन लिन्छ त? जस्तै कुनै पनि रिसोर्स भनेको लिमिटेड छ है, र डिमान्ड त अनलिमिटेड छ होइन, वान्ट्स हाम्रो त अनलिमिटेड छ नि त। सो त्यही भएर लिमिटेड रिसोर्सलाई कसरी युटिलाइज गर्ने या बिहेभियर कस्तो हुन्छ, सो त्यो स्टडी गर्छ इकोनोमिक्सले चाहिँ। ओके, सो ओभरअल मान्छेहरूले चाहिँ डिसिजन के लिने रहेछ, कस्तो बिहेभ गर्ने रहेछ होइन। जस्तै सेयर मार्केटमा पनि यो एकदम इम्प्याक्ट पर्छ होइन, यो कुराहरू भनेको। जस्तै जति धेरै डिमान्ड छ नि सेयर्सको प्राइसहरू पनि त्यति नै धेरै बढिरहेको हुन्छ। भन्नाले जति प्राइस बढिरहेको छ मान्छेहरूले डिमान्ड पनि त्यति नै गरिरहेको हुन्छ कि अझ बढ्छ, अझ बढ्छ, अझ बढ्छ, त्यो एउटा बिहेभियर हो है। र त्यसपछि जति अब मार्केटमा नेगेटिभ न्युजहरू छ यता जति प्राइस झरिरहेको छ नि झन् मान्छेहरूले सेल गरिरहेको हुन्छ। अब के गर्नुपर्ने ठ्याक्क कमाउने बेला उल्टो हो होइन। तर बिहेभियर जेनरली मान्छेको जतातिर एकदमै भिड हुन्छ नि त्यतैतिर जाने हो कि। सो त्यही भएर चाहिँ होइन। सो जस्तै इक्जाम्पलको लागि अब कुनै पनि होइन, कुनै पनि आन्दोलन भइरहेको छ यतातिर, इक्जाम्पलको लागि मात्रै भनेको है, कुनै पनि आन्दोलन भइरहेको छ, जस्तै झपट भयो होइन, अब यताउता भयो भनेपछि अब एकमुष्ट भिड जतातिर जान्छ नि होइन, जतातिर हामी हेर्छौँ ए भिड कतातिर गइरहेको छ हामी पनि उतैतिर कुद्छौँ के होइन। जब कि जानुपर्ने ठ्याक्क साइडमा हो, यदि बच्नु छ यताउता छ भनेपछि होइन कतै लुक्नु पर्यो, भिडतिर त जान भएन नि त। सो इक्जाम्पलको लागि त्यही होइन। सो त्यही भएर हामीले कसरी बिहेभ गर्छौँ त्यो भनेको इकोनोमिक्सले हामीलाई सिकाउँछ होइन। So social science, okay. So social science of studies how individual, business and government, individual business र गभर्मेन्टले चाहिँ लिमिटेड रिसोर्सलाई चाहिँ होइन कसरी यो about the use of scarce limited resource to satisfy human wants होइन। कुरा बुझ्नुभयो, ह्युमन वान्ट्सलाई सेटिस्फाई गर्नको लागि चाहिँ लिमिटेड रिसोर्सको युज कसरी गर्छ, कसरी बिहेभ गर्छ। ओके, इन सर्ट कुरा गर्दाखेरि चाहिँ वान्ट्स भनेको के हुन्छ हाम्रो अनलिमिटेड हुन्छ, रिसोर्स भनेको लिमिटेड हुन्छ, therefore we must choose wisely. त्यसैले हामीले डिसिजन चाहिँ राम्ररी लिनुपर्छ। हामीसँग पैसा त अलिक कम हुन्छ नि त, तर चाहना धेरै हुन्छ। सो त्यही भएर पैसालाई कसरी युटिलाइज गर्ने त्यो हामीले डिसिजन राम्ररी लिनुपर्छ। सो त्यो एउटा मान्छेले लिन्छ त्यसलाई भन्छ माइक्रो इकोनोमिक्स होइन, एउटा घरले लिन्छ त्यसलाई भन्छ माइक्रो इकोनोमिक्स, एउटा बिजनेसले लिन्छ त्यसलाई भन्छ माइक्रो इकोनोमिक्स। यदि पुरै देशको पुरै घरले के डिसिजन लिन्छ यस्तो समयमा त्यसलाई भन्छ म्याक्रो इकोनोमिक्स। पुरै देशको पुरै बिजनेसले के डिसिजन लिन्छ यस्तो समयमा त्यसलाई भन्छ म्याक्रो इकोनोमिक्स। पुरै देशको गभर्मेन्टले के डिसिजन लिन्छ त्यसलाई भन्छ macro economics. So macro economics भनेको ओभरअल पुरै एग्रिगेटमा हेर्छ हैन, सबैलाई हेर्छ, सबैलाई हेरेर एग्रिगेटमा निकाल्छ। र माइक्रो इकोनोमिक्स भनेको एक एकजनालाई हेर्छ, एउटा घरलाई हेर्छ, एउटा बिजनेसलाई हेर्छ, एउटा इन्डिभिजुअललाई हेर्छ, त्यसरी कुरा गर्छौँ। बुझ्यो? ओके, सबैजनाले बुझ्नुभयो होला हैन माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको कुरा पनि मैले हल्का डिस्कसन गरिदिएँ। ओके, र केही डेफिनेसनहरू पनि हेरौँ हैन, यो इकोनोमिक्सको केही डेफिनेसनहरू छ, योहरू पढ्नुपर्छ, योहरू पढ्नु पर्दैन, योहरू बुझ्नको लागि मैले तपाईँलाई भनेको तपाईँको इन्ट्रेस्ट जाग्छ हैन। यसपछि तपाईँले सोच्ने शक्ति तपाईँको डेभलप हुन्छ, ए यो यो कुराबाट स्टार्ट भएको रहेछ नि त, यो यो कुराहरू रहेछ नि त, सो त्यही भएर है। ओके, योहरू तपाईँले डेफिनेसनहरू इकोनोमिक्सको डेफिनेसन रटेर जानु चाहिँ पर्दैन त्यसरी चाहिँ है। सो लियोन रोबिन्सले चाहिँ हैन यो कहाँबाट चाहिँ इकोनोमिक्सको कन्सेप्टहरू स्टार्ट भयो त्यो पनि म डिस्कसन गर्छु। र पहिला माइक्रो इकोनोमिक्स मात्रै स्टडी गर्थ्यो है, सबैले चाहिँ पहिला माइक्रो इकोनोमिक्स मात्रै स्टडी गर्थ्यो, म्याक्रो इकोनोमिक्सको कन्सेप्ट धेरै पुरानो छैन, 100 वर्ष पुरानो होला। ओके, सो किन आयो त्यो पनि म डिस्कसन गर्छु, म्याक्रो इकोनोमिक्सको कन्सेप्ट चाहिँ किन आयो भनेर है। सो इकोनोमिक्सको डेफिनेसन हेरौँ, लियोन रोबिन्सले के भन्छ, economics is the science which studies human behaviour हैन। ह्युमन बिहेभियर भनेको ह्युमनले कसरी डिसिजन लिन्छ कुन समयमा, त्यसलाई स्टडी गर्छ है। र त्यसपछि हामीले त अब जब हामीलाई थाहा छ ए यिनीहरूले चाहिँ यसरी डिसिजन लिन्छ, यस्तो समय आयो यसरी डिसिजन लिन्छ, सो that हामीले के गर्न सक्छौँ त आफ्नो डिसिजन मेकिङ चाहिँ राम्रो गर्न सक्छौँ। जस्तै हामीले एउटा बिजनेस गरिरहेको छौँ, अब हामीलाई थाहा छ इकोनोमी टाइट भयो भने मान्छेहरूको फोकस कतातिर जान्छ भनेर हैन। जस्तै इक्जाम्पलको लागि फुडमा जान्छ होला हैन, क्लोथमा धेरै जाँदैन होला, फ्यासनमा धेरै जाँदैन होला। सो त्यही भएर हामीले भन्छौँ यदि इकोनोमी टाइट छ भनेपछि हामीले धेरै जसो बिजनेस प्रफिटेबल भनेको फुडको बिजनेस खोल्नुपर्छ, त्यो पनि फ्यान्सी फुडहरूको होइन कि जुन चाहिँ अब चाहिने नै छ हैन। ओके, सो त्यो फुडको बिजनेस गर्यो भने त्यो बिजनेस चाहिँ हाम्रो नडुब्ला चल्ला भनेर। सो त्यो बिहेभियर हेरेर चाहिँ हामीले आफ्नो डिसिजन लिन सक्यो भने चाहिँ हामीलाई बढी राम्रो हुन्छ, प्रफिटेबल हुन्छ। ओके, सो त्यसरी नै हो इकोनोमिक्स काम लाग्ने भनेकै हाम्रो डिसिजनको लागि हो। कुरा बुझ्नुभयो सबैजनाले है। सो त्यही भएर economics is the science which studies human behaviour as a relationship between wants and scarce means which have alternative uses हैन। जब कुनै पनि रिसोर्स भनेको स्कार्स हुन्छ, लिमिटेड हुन्छ, त्यसलाई चाहिँ अल्टरनेटिभ युज पनि हामीले निकाल्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि अहिले पुरै संसारमा ओइल भनेको एकदम महत्त्वपूर्ण रिसोर्स हो हैन, भनेको अब ओइल नै भयो सबसे इम्पोर्टेन्ट हैन लगभग, तर अब ओइल त सकिन्छ, त्यो त लिमिटेड रिसोर्स हो। सो त्यही भएर अल्टरनेटिभ युज मान्छेहरूले सिफ्ट भइरहेको छ, ब्याट्रीहरू निकालिरहेको छ गाडीहरूको लागि होइन, डिफ्रेन्ट डिफ्रेन्ट सोलर सिस्टमहरू निकालिरहेको, सोलरहरू निकालिरहेको, सोलर सिस्टम त होइन, सोलरहरू निकालिरहेको छ। ओके, सो 2 नम्बर एडम स्मिथले के भन्छ 1776मै भनेको यो फादर अफ इकोनोमिक्स भन्छ यसलाई चाहिँ हैन। So economics is the science of wealth हैन, वेल्थको साइन्स हो हैन, वेल्थलाई चाहिँ कसरी मान्छेहरूले युटिलाइज गर्छ त्यसैको साइन्स हो हैन, साइन्टिफिक वेमा चाहिँ कसरी युटिलाइज गर्छ त्यही हो। त्यसपछि अल्फ्रेड मार्शल 1819मा के भनेको थियो, economics is study of mankind in the ordinary business of life, म्यानकाइन्डको study हो अर्डिनेरी बिजनेस अफ लाइफमा। त्यति हो कुरो भनेको। यसको के के हुन्छ त इकोनोमिक्समा, एउटा माइक्रो इकोनोमिक्स हुन्छ, जस्तै study of individual units, customer, firms, market हैन। इन्डिभिजुअल युनिट्सको हैन, यो सानो, माइक्रो भनेको सानो, माइक्रो भनेको हामीले एकदम सानो सानो भनेर बुझ्छौँ नि त पहिला साइन्समा पनि हैन, माइक्रो यसरी हेर्नुपर्ने हुन्थ्यो। सो त्यही भएर माइक्रो भनेको जस्तै एउटा इन्डिभिजुअलको पढ्नु पर्यो, एउटा बिजनेसको स्टडी गर्नु पर्यो, एउटा हाउस होल्डको स्टडी गर्नु पर्यो हैन। सो त्यसरी चाहिँ माइक्रो इकोनोमिक्समा जान्छ त्यो कन्सेप्टहरू चाहिँ। यदि तपाईँलाई पुरै यो एउटा देशको चाहिँ पुरै बिजनेसमा के हुँदैछ, कसरी तिनीहरूले बिहेभ गर्छ त्यो स्टडी गर्नु छ भने म्याक्रो इकोनोमिक्समा पर्छ हैन। सो पहिला चाहिँ यो म्याक्रो इकोनोमिक्सको कन्सेप्टै थिएन है। भन्नाले मान्छेहरूलाई के लाग्थ्यो भनेपछि जब मान्छेहरूलाई एउटा बिजनेसले के गर्छ, एउटा इन्डिभिजुअलले के गर्छ, एउटा हाउस होल्डले के गर्छ हैन, एउटा गभर्मेन्टले के गर्छ त्यो थाहा छ भनेपछि त हामीले त्यसैलाई त एकमुष्टमा लिइहाल्छौँ, किनकि सबै इन्डिभिजुअलले आफ्नो तरिकाले त बेस्ट डिसिजन लिन्छ होला, सबै एउटा हाउस होल्डले त आफ्नो तरिकाले त बेस्ट डिसिजन लिन्छ होला, सबै बिजनेसले त आफ्नो तरिकाले त बेस्ट डिसिजन लिन्छ होला। सो त्यही भएर एकजनाको बिहेभियर हामीले बुझ्यो भने ओभरअल सबैको बिहेभियर हामीले बुझ्छौँ हैन। तर त्यो एकदम ड्रास्टिकली फेल भयो, त्यो कन्सेप्ट भनेको फेल भयो भन्नाले कमी पर्यो, फेल त भएन कमी पर्यो। कमी के कुन बेला पर्यो, जब ग्रेट डिप्रेसन आएको थियो। ग्रेट डिप्रेसन भनेको आजभन्दा 100 वर्ष लगभग 100 वर्ष अगाडि आएको थियो, चारैतिर आएको थियो, युएसमा झन् बढी इम्प्याक्ट परेको थियो होइन। सो की कन्सेप्ट इकोनोमिक्सको कुरा हामीले गरिसक्यौँ होइन, त्यो अहिले म म्याक्रो इकोनोमिक्समा बुझाउँछु त्यो कन्सेप्टहरू कहाँबाट आएको हो भनेर। सो की कन्सेप्ट इकोनोमिक्स भनेको स्कार्सिटी भयो होइन, limited supply of resource, money, time, land, labour. योहरू मनी, टाइम, ल्यान्ड, लेबरहरू भनेको यो सबैको लिमिटेड सप्लाई नै हुन्छ होइन, अनलिमिटेड कहिले पनि हुँदैन यो है। त्यसै choice, how to use scarce resource, study or work, buy phone or save money होइन। तपाईँले चाहिँ कसरी आफ्नो पैसा चाहिँ युटिलाइज गर्नुहुन्छ, तपाईँसँग पैसा त लिमिटेड हुन्छ, सो त्यही भएर झन् स्टुडेन्ट लाइफमा त झनै लिमिटेड हुन्छ, सो त्यो पैसा चाहिँ कसरी युटिलाइज गर्नुहुन्छ, त्यही हो जुन बिहेभियर हो नि त्यो इकोनोमिक्स नै हो। ओके, त्यसपछि अपर्च्युनिटी कस्टलाई पनि हामीले हेर्छौँ होइन। अपर्च्युनिटी कस्ट भनेको ए योभन्दा बेटर त यो गर्न सकिन्छ भनेर नि त होइन। सो त्यही भएर नेक्स्ट बेटर अपर्च्युनिटी के है, जस्तै बेस्ट अपर्च्युनिटी भनेको मानौ अब फोन किन्नु छ, त्योभन्दा अर्को नेक्स्ट बेटर अपर्च्युनिटी भनेको तपाईँको अब के कुनै गेम किन्नु थियो होइन। ओके, सो त्यो अनुसार value of the next best alternative that is given up. कुरा बुझ्नुभयो है। अब फाइनेन्सरमा हामीले अपर्च्युनिटी कस्टको कुरा गर्छौँ होइन। सो एकदम मजाले जस्तै इक्जाम्पलको लागि अब एउटा बिल्डिङ छ, तपाईँले त्यसलाई बिजनेसमा लगायो भने चाहिँ त्यो बिल्डिङ बिजनेसमा लगायो भने र रेन्टमा लगायो भने मानव 50,000 कमाउनुहुन्छ भनेपछि त्यो बिल्डिङ बिजनेसमा लगायो भने 50,000 तपाईँको अपर्च्युनिटी कस्ट हुन्छ। यदि बिजनेस गर्नुभयो भने 50,000 मिनिमम तपाईँले कमाउनु पर्ने हुन्छ यदि होइन, नत्र कमाउनु भएन भने त्योभन्दा बेटर त रेन्टै लगाइदिनु थियो। सो त्यसरी चाहिँ ओके, नेक्स्ट बेस्ट अल्टरनेटिभ है। सो जस्तै बिजनेसमा 60,000 कमाउनुहुन्छ र रेन्टमा 50,000 कमाउनुहुन्छ भनेपछि बेस्ट अल्टरनेटिभ कुन भयो, बिजनेस भयो, र नेक्स्ट बेस्ट अल्टरनेटिभ भनेको रेन्ट भयो। सो त्यही भएर बिजनेसको लागि मिनिमम यो अपर्च्युनिटी कस्ट भनेको कति भयो त, रेन्टवाला भयो, 50,000 भयो। त्यसरी चाहिँ। So example, if you spend Rs 1,000 on a concert, you give up the opportunity to buy a text book. जस्तै कुनै कन्सर्ट भइरहेको छ, तपाईँ त्यसको लागि 1000 तिरेर जानुहुन्छ भनेपछि तपाईँले कुनै किताब किन्न सक्नुहुन्थ्यो, त्यो अपर्च्युनिटी चाहिँ तपाईँले गुमाउनु भयो है। ओके, र डेली लाइफको इक्जाम्पल पनि मैले दिएको छु होइन। यो सबै नोट्सहरू पढ्नुभयो भने तपाईँले एकदम मजाले कन्सेप्टहरू बुझ्न सक्नुहुन्छ, त्यसमा चाहिँ कुनै पनि समस्या चाहिँ हुँदैन है। ओके, र इकोनोमिक्स अब माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्समा डिभाइड हुन्छ। अब म्याक्रो इकोनोमिक्सको कुरा गरौँ है। म्याक्रो इकोनोमिक्स एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ र एकदम रमाइलो कन्सेप्ट पनि छ है। र यसलाई तपाईँले मजाले कन्सेप्ट दिएर बुझ्नुभयो भने चाहिँ होइन, कन्सेप्ट लिएर बुझ्नुभयो भने तपाईँलाई एकदम इन्ट्रेस्टिङ भइहाल्छ यो पुरै सब्जेक्ट भनेको होइन। सो ल स्टार्ट गरौँ। माइक्रो इकोनोमिक्स भनेको के हो त? Macro economics is the branch of economics that studies the economics as a whole होइन। पुरै इकोनोमिक्सलाई चाहिँ इकोनोमीलाई नै स्टडी गर्छ, त्यही हो म्याक्रो इकोनोमिक्स भनेको। मैले के भने त पुरै कन्ट्रीको, पुरै बिजनेसलाई, पुरै हाउस होल्डलाई, पुरै इन्डिभिजुअललाई होइन, पुरैलाई स्टडी गर्छ के। र एग्रिगेटमा तिनीहरूले भन्नाले ए यसले यो गर्ने रहेछ त एग्रिगेटमा भन्छ होइन। जस्तै इक्जाम्पलको लागि it looks at big total aggregate like national income, GDP, जिएनपीको कुरा गरौँ। जिडिपीहरू तपाईँहरूलाई थाहा छ? जिडिपी भनेको एकदम मजाले बुझ्नु भएको छ। जिडिपी भनेको के हो, जिएनपीहरू भनेको के हो, मजाले बुझ्नु भएको छ? बुझ्नु भएको छ कि छैन जिडिपी जिएनपीहरू? ओके, त्यो म डिस्कसन गर्छु, मैले लेख हुन त नोट्समा राखेको छु तर म आज नै डिस्कसन गरिदिन्छु, किनकि मोस्ट अफ the केसमा हामीले जिडिपी बच्चैदेखि सुनिरहेको हुन्छौँ तर जिडिपी भनेको चाहिँ के हो भनेर होइन त्यो हामीले बुझेको हुँदैन। आज म सबै एकदम मजाले डिस्कसन गर्छु। ओके, सो that तपाईँको कन्सेप्ट चाहिँ थिङ्किङ प्रोसेस चाहिँ तपाईँको मजाले जान्छ होइन। So it looks at big total aggregate like national income भयो। नेसनल इन्कम भनेको GDP, gross domestic product, GNP भयो, इम्प्लोइमेन्ट एन्ड अनइम्प्लोइमेन्ट, पुरै कन्ट्रीको इम्प्लोइमेन्ट कति छ, अनइम्प्लोइमेन्ट कति छ त्यो हेर्छ, इन्फ्लेसन हेर्छ होइन, महँगाइको रेट कसरी बढिरहेको छ, इन्भेस्टमेन्ट एन्ड सेभिङ कति छ, trade and balance of payment कति छ, इकोनोमिक ग्रोथ कति छ होइन। Instead of one household of one firm, it studies all household, all firms, all market together. एकैचोटि एक मुष्टमा सबैलाई स्टडी गर्छ र एग्रिगेटमा रिजल्ट निकाल्छ तिनीहरूले है। त्यसपछि why was macro economics needed, यो किन चाहिएको थियो त होइन? पहिला सुरुमा के अकर आयो, यस्तो प्रब्लम के भयो कि म्याक्रो इकोनोमिक्सको कन्सेप्ट डेभलप गर्नु पर्यो, मान्छेहरूले सोच्नु पर्यो कि होइन एकजना पहिला माइक्रो इकोनोमिक्स धेरै पहिलादेखि थियो, एउटा इन्डिभिजुअलले के डिसिजन लिन्थ्यो, एउटा बिजनेसले के डिसिजन लिन्छ होइन, त्यो धेरै पहिलादेखि त्यो कन्सेप्ट थियो। तर जब ग्रेट डिप्रेसन र मान्छेहरूलाई पुगिरहेको थियो त्यो कन्सेप्टले चाहिँ, तर जब तपाईँको ग्रेट डिप्रेसन आयो नि, यहाँ मैले लेखेको छु बिफोर 1930s classical economics थियो होइन। Economics believe in micro economics only, they thought If every individual firm and household makes rational decisions, then the economy will automatically be in balance, full employment, stable growth, होइन। जस्तै कुनै पनि एउटा इन्डिभिजुअल बिजनेस या हाउसहोल्डले चाहिँ रेसनल डिसिजन लिन्छ भन्नाले आफ्नो लागि बेस्ट डिसिजन लिन्छ, त्यसो भए त ओभरअल एकैचोटि कन्ट्रीलाई त बेनिफिट भइहाल्यो नि। जब सबै इन्डिभिजुअलले राम्रो डिसिजन लिन्छ, सबै इम्प्लोइड छ होइन, राम्रो डिसिजन लियो भने त पक्कै तिनीहरूले इम्प्लोइड गर्छ होला, जागिर खान्छ होला, बिजनेस गर्छ होला, आफ्नो तरिकाले त राम्रै गर्छ होला। सो त्यही भएर अटोमेटिकली कन्ट्रीको राम्रो भइहाल्छ जब सबैको राम्रो भइरहेको छ भनेपछि। तर त्यो कुराले पुगेन, सबैले राम्रो गरेपछि पनि पुगेन होइन। So this was called the invisible hands theory. यसलाई एडम स्मिथले के भन्छ, यो भनेको इन्भिजिबल ह्यान्ड थ्योरी थियो होइन। So problem this was not always true. यो जहिले पनि सत्यता थिएन त्यसमा चाहिँ कि कसै एकजनाले राम्रो गर्यो भने पुरै सबै आफ्नो आफ्नो तरिकाले राम्रो गर्यो भने ओभरअल कन्ट्रीलाई बेनिफिट हुन्छ भने त्यसरी चाहिँ भएन। किन भएन? जब कुन बेला तिनीहरूलाई रियलाइज भयो त? जब ग्रेट डिप्रेसन आयो। ग्रेट डिप्रेसन भनेको महँगाईको रेट एकदमै बढ्यो है चारैतिर। पहिला युएसबाट स्टार्ट भयो, त्यसपछि चारैतिर महँगाईको रेट एकदमै बढ्यो है। कुन बेला आयो त? 1929 to 1933 एकदमै ग्रेट डिप्रेसन आएको थियो। यसको कुरा म सेयर मार्केटमा जेनरली गरेको हुन्छु है। सेयर मार्केटमा किन गर्छु? किनकि सेयर मार्केट बुझ्नको लागि इकोनोमिक्सहरू बुझ्नुपर्ने हुन्छ। सो यस्तो बेला चाहिँ एकदमै धनी धनी मान्छेहरूले पनि सुसाइड गरेको थियो। धनी धनी भन्नाले एकदम रिच भन्नाले जो सेयर मार्केटको कुरा गर्दाखेरि चाहिँ होइन, जो एकदमै फेमस थियो त्यो बेलाको जमानामा एकदमै टप लेभलमा थियो, तिनीहरूले पनि सुसाइड गरेको थियो यो ग्रेट डिप्रेसनले गर्दाखेरि। र धेरै मान्छेहरू मरेको थियो, खाना लाउन पुगेको थिएन होइन। सो खाना लाउन त के, यो मेडिसिनहरूको लागि सबै भुकमरी एकदमै धेरै भइसकेको थियो, एकदम यो अनइम्प्लोइमेन्ट यति धेरै बढिसकेको थियो होइन। सो त्यसैलाई भन्छ ग्रेट डिप्रेसन। ग्रेट डिप्रेसन भनेको जस्तै मान्छेहरू बेरोजगार भइसके, खाना लाग्नको लागि पनि पैसा छैन होइन, अब डे टु डे लाइफको लागि चाहिँ स्ट्रगल गरिरहेको छ है। ओके, सो त्यस्तो केसमा महँगाई यति बढिसकेको छ, आफूसँग केही पनि छैन होइन। सो त्यस्तो केसलाई चाहिँ के भन्छ? Great depression. सबसे सुरुमा इन्फ्लेसन आउँछ, त्यसपछि हाइपर इन्फ्लेसन आउँछ, त्यसपछि ग्रेट डिप्रेसन आउँछ होइन, त्यसपछि डिप्रेसन आउँछ। इन्फ्लेसन भनेको महँगाईको रेट बढ्नु, हाइपर इन्फ्लेसन भनेको एकदमै तेजीले बढ्नु, त्यसपछि अझ धेरै बढ्यो भने चाहिँ होइन, जस्तै क्वार्टर वाइज हुन्छ होइन, क्वार्टर वाइज हुन्छ इन्फ्लेसन, हाइपर इन्फ्लेसन, डिप्रेसन यसरी चाहिँ हुन्छ है। त्यसपछि यो सबै म डिस्कसन गर्छु पछि पछि च्याप्टरमा। The Great Depression 1929 to 1933 in USA, factories closed, unemployment rose to 25%, price collapsed होइन। फ्याक्ट्रीहरू क्लोज भयो। किन क्लोज भयो? किनकि इन्फ्लेसन यति बढिसकेको थियो, तिनीहरूलाई प्रफिट नै भइरहेको थिएन। के गर्छ मान्छेहरूले? जब तपाईँको डिप्रेसन आयो, मतलब कसैले बाइङ क्यापासिटी नै छैन, मान्छेहरूसँग पैसै छैन, किन्छ के फ्याक्ट्रीहरूको सामानहरू? सो त्यही भएर फ्याक्ट्रीहरूको सामान किनेन भने त फ्याक्ट्रीहरूले सामान बनाएर के गर्छ होइन? र सामानै बनाउनु परेन भने त्यही भएर सामान बनाउँदैन, र सामानै बनाउनु परेन भने त मान्छेहरूलाई इम्प्लोइ किन राख्छ? सो त्यही भएर तिनीहरूलाई निकालिदिन्छ। सो यो पुरै सर्कल जान्छ के है, कुरा बुझ्नुभयो? जस्तै इक्जाम्पलको लागि इन्फ्लेसन बढ्यो, मान्छेहरूले के भन्छ, ए बाइङ क्यापासिटी त हाम्रो घटिरहेको छ, सो त्यही भएर तिनीहरूले किन्न छोड्छ। अब किन्न छोड्यो भने फ्याक्ट्रीहरूको त लस भइरहेको छ, यतिकै स्टकमा यति धेरै सामान छ, सो त्यही भएर तिनीहरूले स्टकमा सामान बनाउन बन्द गर्छ होइन, अझ थप्न बन्द गर्छ। स्टकमा सामान बनाउन बन्द गर्यो भने त त्यति धेरै स्टाफहरू छ, तिनीहरू के काम? सो त्यही भएर स्टाफहरूलाई निकालिदिन्छ। अब स्टाफहरूलाई निकाल्दैन, झन् त्यहाँ अनइम्प्लोइमेन्ट क्रिएट भयो, तिनीहरूको पनि बाइङ क्यापासिटी घट्यो। सो त्यही भएर यो पुरै साइकलमा जान्छ। कुरा बुझ्नुभयो होइन? एकदम इन्ट्रेस्टिङ कुराहरू छ। यो साइकलहरू बुझ्नुभयो भने एकदम रमाइलो पारामा बुझ्न सकिन्छ होइन। म अझ डिटेलमा डिस्कसन गर्छु फ्युचर फर्दर च्याप्टरहरूमा चाहिँ यो कुराहरू है। So in USA, factories close, unemployment rose to 25%, price collapsed. Even though individual firms and workers want to work, the whole economy was stuck. मान्छेहरू काम गर्न पनि खोज्थे, तर सबै इकोनोमी नै बन्द भइसकेको थियो होइन, इकोनोमी नै स्टक भइसकेको थियो, कामै थिएन कसैको होइन। कसैलाई प्रफिट भए पो तपाईँलाई चाहिँ होइन, जस्तै तपाईँबाट प्रफिट भइरहेको छ भने होइन, या तिनीहरूले अब केही सामान प्रोडक्सन गर्नु छ भने तपाईँहरूलाई हायर गर्छ प्रोडक्सनको लागि पनि होइन, र त्यसपछि तिनीहरूले फर्दर बेचोस् पनि। तिनीहरूले बेच्नै पाएको छैन नि प्रोडक्सन किन गर्छ? प्रोडक्सनै गर्नु छैन तपाईँले हायर किन गर्छ? सो त्यो कुराहरू छ है। त्यसपछि macro economics could not explain, र माइक्रो इकोनोमिक्सलाई सोध्यो होइन, भन्नाले सोच्यो यो किन भइरहेको छ यस्तो, यो ग्रेट डिप्रेसन, जस्तै सबैजनाले आफ्नो तरिकाले राम्रै गरिरहेको थियो भनेपछि किन भइरहेको छ यो कारण? सो त्यही भएर माइक्रो इकोनोमिक्सको त्यो कन्सेप्ट नै त्यहाँसम्म पुगेको थिएन, एक्सप्लेनै गर्न सकेन, किनकि यसले त एउटा एउटा इन्डिभिजुअल, एउटा बिजनेस, एउटा हाउस होल्डको कुरा जानिरहेको थियो, ओभरअल पुरै कन्ट्रीमा के भइरहेको छ, सबैजनाले के गरिरहेको छ, त्यसको एग्रिगेटमा त डिसिजनै थाहा थिएन। सो त्यही भएर यहाँ why demand was so low macro इकोनोमिक्सले explain गर्न सकेन। सबै मान्छेको डिमान्ड किन यति कम छ एक्सप्लेन गर्न सकेन। गभर्मेन्टको पोलिसी किन फेल भयो यो पनि एक्सप्लेन गर्न सकेन। सो त्यही भएर यहाँबाट चाहिँ तपाईँको म्याक्रो इकोनोमिक्सको कन्सेप्ट डेभलप भयो है, कि ओभरअल हामीले हेर्नुपर्छ, ओभरअल पनि कन्ट्रीले पुरै कन्ट्रीको मान्छेहरूले के गरिरहेको छ त्यसले पनि ह्युज इम्प्याक्ट पार्छ। ओभरअल कन्ट्रीको पुरै बिजनेसले के गरिरहेको छ त्यसले पनि इम्प्याक्ट पार्छ। कुरा बुझ्नुभयो सबैजनाले होइन? So economics realize studying individual is not enough, we must study the whole economy. पुरै इकोनोमी हामीले स्टडी गर्नुपर्छ, एउटालाई स्टडी गरेर पुग्दैन। कुरा बुझ्नुभयो? सो त्यही भएर JM Keynes and birth of macro economics 1936मा British economics John Maynard Keynes wrote the General Theory of Employment, Interest and Money 1936मा। He argued that unemployment happens when aggregate demand is too low. Unemployment कति बेला हुन्छ? जब एग्रिगेटमा सबै मान्छेहरूको डिमान्ड लो हुन्छ त्यो बेला अनइम्प्लोइमेन्ट क्रिएट हुन्छ। मैले तपाईँलाई भर्खरै भने जब डिमान्ड लो छ, डिमान्ड लो कति बेला हुन्छ? जब तपाईँसँग पैसा छैन, बाइङ क्यापासिटी तपाईँको कम छ। सो त्यही भएर डिमान्ड लो छ भनेपछि तपाईँको त्यो बेला अनइम्प्लोइमेन्ट क्रिएट हुन्छ। किनकि अब त्यही फेरि मैले त्यही कुरा गर्छु, जब तपाईँको डिमान्ड लो छ, बाइङ क्यापासिटी कम छ भनेपछि तपाईँले केही सामानै किन्नुहुन्न, सामान किनेन भने फ्याक्ट्रीले प्रोडक्सन गर्न बन्द गर्छ, फ्याक्ट्रीले प्रोडक्सन गर्न बन्द गर्यो भने तिनीहरूले भएको मान्छेहरूलाई पनि निकालिदिन्छ। सो त्यही भएर अनइम्प्लोइमेन्ट जेनेरेट हुन्छ। ओके, त्यही भएर धेरै मान्छेहरू अब जागिरै जान्छ धेरैको होइन, जब कामै छैन भने जागिरै जान्छ। सो त्यही भएर जागिर गयो भने त झन् अब अनइम्प्लोइमेन्टको रेट बढ्दै जान्छ त्यसरी चाहिँ है। ओभरअल पुरै एउटा साइकलमै जान्छ यो है, एउटा कुरा भयो भने अर्को हुन्छ, अर्को भयो भने झन् अर्को हुन्छ, ओके, झन् बढ्दै जाने हो यो कुराहरू चाहिँ। त्यसपछि सर त्यसो भए यो ठिक कसरी हुन्छ अहिले भन्छु त्यो अरू कुरा पनि होइन, त्यसको टाइम पनि आउँछ, एकमुष्टै भनिदियो भने त मजै आउँदैन है। सो त्यही भएर पछि यो ठिक गर्ने कुराहरू पनि अब छ होइन, अब कति गभर्मेन्टहरूले के के कुराहरू गर्छ त्यसले गर्दाखेरि ठिक पनि हुन्छ होइन। र किन यो कुन बेला हुन्छ यो अनइम्प्लोइमेन्ट जेनेरेट, कुन बेला हुन्छ, कुन बेला डिमान्ड कम हुन्छ, त्यो सबै म डिस्कसन गर्छु पछि पछि है। सो this started macro के अरे government should intervene using fiscal policy, spending more, reducing taxes होइन। गभर्मेन्टले के गर्नुपर्छ त यस्तो बेला, जस्तै अब मान्छेहरूको स्पेन्डिङ रेट चाहिँ बढाउन दिनुपर्छ। कसरी बढाउने त स्पेन्डिङ रेट चाहिँ? मान्छेहरूको ट्याक्स कम गरेर चाहिँ, अब ट्याक्स कम गरेर मान्छेहरूको पैसा बढ्छ होइन, पैसा बढ्यो भने मान्छेहरूले त्यही मार्केटमा स्पेन्ड गर्छ। सो यसरी चाहिँ तपाईँको चाहिँ अब स्पेन्डिङ बढाउनु पर्यो। सो त्यही भएर स्पेन्डिङ बढायो भने बाइङ क्यापासिटी बढ्यो, बाइङ क्यापासिटी बढ्यो भने फेरि प्रोडक्सन गर्नु पर्यो, फ्याक्ट्रीहरूले फेरि प्रोडक्सन गर्यो, फेरि इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो। सो यो कुराहरू गभर्मेन्टहरूले केही पोलिसीहरूमा चेन्जेस गर्यो भने चाहिँ त्यो इकोनोमीमा चेन्ज हुन्छ र त्यसको लागि राम्रो। त्यही भएर त अब एनआरबीहरूमा होइन ठुलो ठुलो अब डिसिजन लिनको लागि चाहिँ इकोनोमिस्टहरूलाई राख्छ होइन, किनकि तिनीहरूले ओभरअल इकोनोमिक्स पढेर चाहिँ बुझेर चाहिँ कुन बेला के गर्न सकिन्छ, सो that situation under कन्ट्रोलमा आउँछ, त्यही भएर तिनीहरूलाई राख्ने हो होइन, नत्र अब किन राख्थ्यो त है। Okay, so why this concept came summary होइन, यो कन्सेप्ट किन आयो त्यसको समरीमा मैले लेखेको छु, तपाईँहरूले हेर्नु होला है। So how does macro economics helps today? गभर्मेन्टको लागि किन हेल्प गर्छ म्याक्रो इकोनोमिक्सले चाहिँ? Helps design policies to reduce unemployment होइन। अनइम्प्लोइमेन्ट अब झन् यहाँ नेपालको कुरा गर्दाखेरि त यो एक त सरकारले इम्प्लोइमेन्ट जेनेरेट गरेको छैन र माथिबाट अब यहाँको मान्छेहरूले जसरी कमाउने एउटा माध्यम छानेको छ त्यो माध्यमहरू पनि रोकिदिरहेको छ है। सो त्यही भएर यहाँको सरकारहरूले चाहिँ बुझेर नबुझेर एकदमै वाइया डिसिजन लिएको छ होइन, र जे भने पनि जे त्यो बहाना गरे पनि वाइया डिसिजनहरू, जस्तै अब एक त सरकारको अब के हुन्छ भनेपछि कन्ट्रीमा यस्तो वातावरण बनाउने कि सबैको इम्प्लोइमेन्ट होस् भनेर होइन, त्यो सरकारको रेस्पोन्सिबिलिटी हो, किनकि सबैले ट्याक्स मनी दिइरहेको छ होइन, त्यो अब होइन सरकारले नै सबै चिज गरिदिन्छ हो, गर्नुपर्छ है। ओके, कुनै पनि कन्ट्रीको सरकारको रेस्पोन्सिबिलिटी हुन्छ कि कन्ट्रीमा यस्तो वातावरण बनाउने कि त आफैले त्यो वातावरण बनाउनु पर्यो होइन, कि सकेसम्म कन्ट्रीमा जति पनि मान्छेहरू छ तिनीहरू भुकमरी भएर नमरोस् होइन, अनइम्प्लोइमेन्ट नहोस्, सबैको जागिर होस्, त्यसपछि सबैलाई खाना लाउन पुगोस्। सो त्यही भएर एउटा ह्याप्पी कन्ट्री बन्ने हो नि त, त्यो भनेको सरकारको रेस्पोन्सिबिलिटी हो, तर यहाँको सरकार त इरेस्पोन्सिबल छ। ओके, झन् इम्प्लोइमेन्ट एक त क्रिएट गर्दैन, जो अलरेडी कुनै माध्यम छानेको छ इम्प्लोइमेन्टको लागि त्यसलाई पनि अब त्यो माध्यम पनि हटाइदिन्छ, सबैलाई एकमुष्टै अनइम्प्लोइड गरिदिन्छ। ओके, जस्तै अहिले सोसियल मिडियाको कुरा गर्दाखेरि चाहिँ धेरैजना होइन, जेनजीको पुस्ता होस् होइन, जेनजीको त्यो होस् कि भन्नाले धेरैजना एकदम यो सोसियल मिडियाको कारण चाहिँ अब राम्रो कमाइरहेको थियो र खाना लाउन पुगिरहेको थियो धेरैजनालाई। अहिले यो सबै बन्द गरिदिइसकेपछि सबैको एकैचोटि अनइम्प्लोइड भइसक्यो सबैजना होइन। ओके, अब के गर्ने त होइन, किनकि अब डिजिटलको जमानामा चाहिँ डिजिटली सबैले काम गरिरहेको थियो, सबै बन्द गरिदियो भने त गर्ने के अब होइन। सो त्यही अब यो देश छोडेर जाने कि त बाहिर जाने, सो त्यही हो होइन। ओके, सरकारले चाहिँ राम्रो डिसिजनहरू चाहिँ लिनुपर्छ। अब त्यही हो कुरो होइन। अब धेरै बोल्यो भने पनि सरकारले फेरि होइन, ओके, तर वाइया छ यो सरकार भनेको। Okay, so how does macro economics helps us today for government भनेको helps design policies to reduce unemployment, inflation and promote growth होइन। तपाईँले चाहिँ कन्ट्रीमा कसरी अनइम्प्लोइमेन्ट हुन्छ, के अरे इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, अनइम्प्लोइमेन्ट कम हुन्छ होइन, तपाईँको इन्फ्लेसन कसरी कम हुन्छ र ओभरअल कन्ट्रीको ग्रोथ कसरी हुन्छ, त्यो सरकारले म्याक्रो इकोनोमिक्स स्टडी गरेर चाहिँ राम्रो डिसिजन लिन सक्छ। र अहिलेको जुन सरकार छ तिनीहरूलाई इकोनोमिक्स पक्कै पनि आउँदैन, त्यो हामीले थाहा पाएको कुरा हो होइन। Example, Nepal government increases capital expenditure during recession to create jobs होइन। जब तपाईँको कुनै पनि कन्ट्रीमा रिसेसन आउँछ होइन, इन्फ्लेसन आउँछ, रिसेसन आउँछ, डिप्रेसन आउँछ, त्यसरी हुन्छ होइन। सो त्यसपछि रिसेसन आयो भने चाहिँ कसरी जब क्रिएट गर्ने त? सो सरकारहरूले के गर्छ, ल कतै रोड बनाइदिउँ। सो रोड बनाउन थाल्यो भने चाहिँ धेरै मान्छेहरू फेरि इम्प्लोइमेन्ट जेनेरेट हुन्छ होइन। एउटा रोड, एउटा कुनै पनि प्रोजेक्ट जस्तै पुल बनाइदियो, रोड बनाइदियो, केही पनि इन्फ्रास्ट्रक्चर बनाउन थाल्यो भने चाहिँ त्यहाँ मान्छेहरूको इम्प्लोइमेन्ट जेनेरेट हुन्छ। सो त्यहाँबाट चाहिँ अब कमाएर चाहिँ आफ्नो घर चलाउन सक्छ। सो त्यसरी छ है। सो सरकारलाई चाहिँ अब यो कन्ट्रोल गर्नको लागि त्यो डिसिजनहरू लिन सक्छ। त्यसै for business helps firm forecast demand inflation. Forecast भनेको तपाईँको हेर्न सक्छ के भन्नाले ल फ्युचरमा यो होला भनेर होइन, हेर्न सक्छ भन्नाले यो भिजिबिलिटी होइन कि पावर होइन कि यो ए फ्युचरमा यो भएको छ, यो अनुसार चाहिँ यो डिसिजन आउन सक्छ या यो तरिकाले हुन सक्छ। सो त्यही भएर तिनीहरूले फ्युचरमा डिसिजन लिन सक्छ। ओके, सो फ्युचर फोर्सिएबल फ्युचरको लागि चाहिँ होइन, फ्युचर देख्ने भन्नाले आफ्नो ए यस्तो हुन सक्छ है, यो चलिरहेको छ, यो हुन सक्छ किनकि पहिला पनि यो भएको थियो है, यो होइन कि भिजुअलाइज गर्ने। Okay, so for business helps firms forecast demands, inflation, exchange rates, interest rates. इक्जाम्पलको लागि एक construction company checks GDP growth before investing in new project. जस्तै एउटा कन्स्ट्रक्सन कम्पनी छ, तिनीहरूले नयाँ प्रोजेक्टमा इन्भेस्ट गर्ने कि नगर्ने, त्यसको लागि के हेर्नुपर्छ त? ग्रस डोमेस्टिक प्रोडक्ट हेर्नुपर्छ, जिडिपी हेर्नुपर्छ। त्यो पनि म अहिले डिटेलमा डिस्कसन गर्छु जिडिपीहरू भनेको के हो भनेर। फर पिपुल, पिपुलले कसरी गर्न सक्छ त, कसरी हेल्प गर्छ? Explain why prices rise inflation. जस्तै हामी एउटा व्यक्ति छौँ, हामीलाई अब ल इन्फ्लेसन किन भइरहेको छ, सबै सामानहरू महँगो किन भइरहेको छ, त्यसको लागि म्याक्रो इकोनोमिक्सको कन्सेप्ट हामीले हेऱ्यो भने ए यो यो कारणहरू रहेछ भनेर हामीले बुझ्न सक्छौँ। जस्तै तपाईँहरू अहिले म्याक्रो इकोनोमिक्स पढिराख्नु भएको छ, भोलिको दिनमा इकोनोमिक टाइट भयो, इकोनोमिक टाइट भनेको तपाईँको इन्फ्लेसन रेट बढिरहेको छ, ब्याङ्कहरूको इन्ट्रेस्ट रेट बढिसक्यो होइन, यो अनइम्प्लोइमेन्ट जेनेरेट भइसक्यो। सो तपाईँलाई मजाले थाहा हुन्छ कि ए यो कारणले यो भइरहेको रहेछ भनेर। ओके है, यतिकै तुक्कामा केही पनि हुँदैन, सबै इकोनोमिक्सहरूले एनालाइज गरेर बसेको हुन्छ होइन, र त्यो पनि हिस्ट्री पहिला हेरेर र फेरि यो रिपिट भइरहेको छ नि त्यसरी गरेको हुन्छ। Okay, so explain why price rises र तपाईँहरूले एक्सप्लेन गर्न सक्नुहुन्छ मजाले। Why jobs are created lost होइन, why interest rate changes किन हुन्छ, यो सबै कारणहरू तपाईँले बुझ्नुहुन्छ। Example, student can plan careers by studying which sector of economy are growing होइन। तपाईँले चाहिँ कुन चाहिँ ग्रोइङ हुँदैछ, जस्तै अहिले के अरे IT सेक्टरको बुम हुँदै थियो, धेरैजना IT सेक्टरमा जानुभयो होइन। अहिले फेरि IT sector अब यो वर्षदेखि चाहिँ होइन फेरि डाउनमा गइरहेको छ। पहिला त बुम थियो, एकदम राम्रो पैसा थियो, फेरि अब IT sector भनेको आइटीको धेरै कामहरू एआईले गरिदिरहेको छ। सो त्यही भएर आइटीको अब एकदमै डाउन छ होइन, जब पाइरहेको छैन आइटीवालाले होइन। र पहिला त आइटीवालाको पुरा कुना कुनामा खोज्थ्यो मान्छेहरू, को छ आइटीवाला, जब दिन्थ्यो होइन, त्यसरी गर्थ्यो। सो त्यही भएर अहिले फेरि डाउन छ। सो त्यो for international comparison, GDP, inflation, unemployment, compare one country with another होइन। Compare Nepal GDP per capita with India, USA or China. For stability helps control economic fluctuations होइन, बुम अर रिसेसन। बुम हुन्छ, बुम भनेको के हो त?
सबै इकोनोमी एकदमै राम्रो छ, सबैसँग पैसा छ, सबैसँग खर्च गर्ने क्यापेसिटी छ हैन, त्यो बेला चाहिँ सबैको बिजनेस चलिरहेको छ हैन। जस्तै अब कुनै पनि बिजनेस तपाईँले गऱ्यो भने ल कारोबार भइरहेको छ, प्रफिट भइरहेको छ, त्यसलाई भन्छ बुम। जस्तै सेयर मार्केटमा बुम भनेको के हो त, सबैले पैसा कमाइरहेको छ, सबै सेयर्सको प्राइस बढिरहेको छ हैन, सो त्यो डिमान्ड बढिरहेको छ, सबै कुरा बढिरहेको छ, सो त्यही भएर त्यस्तोलाई बुम भन्छ। ओके, त्यसपछि helps control economic fluctuations, boom or recession. Example, during COVID-19 government gave relief package to stabilize economy हैन। अब कोभिडको टाइममा गभर्मेन्टहरूले दिएको थियो नि त हैन रिलिफ प्याकेजहरू इकोनोमी स्टेबलाइज गर्नको लागि है। सो सिम्पल एनालोगी माइक्रो इकोनोमिक्सको कुरा गरेको छ। माइक्रो इकोनोमिक्स भनेको checking one tree, macro economics भनेको चेकिङ the whole forest. कुरा बुझ्नुभयो है, दुवै इम्पोर्टेन्ट छ, but to prevent a forest fire you need to see the forest, not just one tree. कुरा बुझ्नुभयो किन? जस्तै कि अब माइक्रो इकोनोमिक्स भनेको एउटा रुख हो र म्याक्रो इकोनोमिक्स भनेको पुरै जङ्गल नै हो। सो जङ्गलमा यदि फायर लागेको छ भने त्यो रोक्नको लागि चाहिँ तपाईँले एउटा रुख बुझेर हुँदैन कि पुरै जङ्गललाई नै बुझ्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो होइन? हो कि होइन? बुझिराख्नु भएको छ कन्सेप्टहरू कि छैन? छ। ओके, इन्ट्रेस्टिङ लागिरहेको छ इकोनोमिक्स। मैले सुरुमै यो च्याप्टरहरू स्टार्टिङदेखि नै होइन, यसलाई यो इक्जाममा आएर चाहिँ यो पढ्यो भने त्यसरी मजा आउँदैन कि है। सो त्यही भएर अब कन्सेप्ट इकोनोमिक्स छ भनेपछि यति मिठो मिठो कन्सेप्ट छ नि इकोनोमिक्समा, सो त्यो बुझ्दै गयो भने यो एकदमै इन्ट्रेस्टिङ च्याप्टर हुन्छ है। ओके, त्यसपछि अब जिडिपीहरूको कुरा गरौँ। यो कन्सेप्टहरू तपाईँले बुझ्नुपर्छ, नत्र यो च्याप्टर बुझाउन धेरै गाह्रो छ हैन। ओके, र बुझ्नै धेरै गाह्रो छ, बुझाउन त म अब बुझाइहाल्छु, तर पनि मैले नोट्समा लेखेको छु हैन। सो अब जिडिपी भनेको धेरै पहिलादेखि तपाईँहरूले सुन्नु भएको होला हैन, केही हदसम्म बुझ्नु पनि भएको होला। आज म एकदमै डिटेलमा एक्सप्लेन गरिदिन्छु है। सो यहाँ हेर्नुहोस् है, केही कन्सेप्टहरू जरुरी छ यो च्याप्टरमा बुझ्नको लागि, किनकि यो टर्महरू घरिघरि आउँछ यो च्याप्टरमा। सो त्यही भएर यो कन्सेप्टहरू बुझौँ है। जिडिपी भनेको के हो त? Gross domestic product. यो भनेको के हो त? ग्रस डोमेस्टिक प्रोडक्ट भनेको, जस्तै ग्रस डोमेस्टिक प्रोडक्ट भनेको के हो ल सबैजनाले भन्नुहोस् त, के हो जिडिपी भनेको? के हो जिडिपी भनेको के हो? के हो जिडिपी? केही छैन, कसैले तपाईँलाई जज गर्दैन हैन, भन्दा हुन्छ जे आउँछ तपाईँको। ओके, पहिला इकोनोमिक्स पढ्नु त भएको थियो होला हैन। Final cost of product produced in territorial area. Okay okay, यहाँ हेर्नुहोस् है, एकदम ठिक कुरा भन्नुभयो हैन। सो यसलाई म अझ इलाबोरेट गरिदिन्छु। जस्तै कुनै पनि कन्ट्रीको हैन, अब कुनै जस्तै नेपालको कुरा गरौँ, नेपालको कुरा गर्दाखेरि यो कन्ट्रीले एउटा फाइनल प्रोडक्ट कति प्रोडक्सन गरिरहेको छ त? फाइनल प्रोडक्टमा के आउन सक्छ? जति पनि प्रोडक्सन भइरहेको छ, जे पनि प्रोडक्सन भइरहेको छ फाइनल प्रोडक्ट भन्नाले फाइनल प्रोडक्ट किन लिन्छ? जस्तै इक्जाम्पलको लागि तपाईँले धान लिनुभयो, राइस पनि लिनुभयो हैन। अब धान पनि टोटल लिनुभयो जति प्रोडक्सन भएको छ, राइस पनि टोटल लिनुभयो भनेपछि धानबाटै राइस बन्ने हो हैन। सो त्यही भएर फाइनल प्रोडक्ट यहाँ राइस छ, धान छैन हैन। ओके, सो त्यही भएर धानलाई र राइसलाई दुवैलाई लियो भने त्यो डबल हुन जान्छ कि हैन, जुन कि एक्चुअलमा हुँदैन। सो त्यही भएर कि त धान लिने, यो धान जुन राइसमा कन्भर्ट भएको छैन त्यो फाइनल प्रोडक्ट नै हो, तर जुन राइसमा कन्भर्ट भइसक्यो त्यो भनेको फाइनल प्रोडक्ट हो, धान चाहिँ फेरि फाइनल प्रोडक्ट त्यहाँ आएन हैन। सो त्यो कुरा हो। सो त्यही भएर फाइनल प्रोडक्ट हामीले लिन्छौँ, किनकि डबल त्यसको नजोडियोस् भनेर है। जस्तै कुनै पनि कन्ट्रीमा जति पनि प्रोडक्सन भएको छ, जे पनिको है, जस्तै जे पनिको जति पनि प्रोडक्सन भएको छ, चाहे त्यो गुड्स होस् चाहे त्यो सर्भिस होस् है, सो त्यो सबैको एकमुष्टको मोनिटेरी भ्यालु है, त्यो सबैको एकमुष्टको मोनिटेरी भ्यालुलाई हामीले ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ। एक्जाम्पलको लागि जस्तै एउटा कन्ट्रीमा अब मानौँ हैन, एउटा कन्ट्रीमा अब 1000 भन्नाले सबै प्रोडक्सन भएको छ, राइस पनि भयो हैन, त्यसपछि अब आँटा पनि भयो, जति पनि खानेकुराहरू छ, जस्तै कारै भयो, बाइकै भयो, हुन त हाम्रो कन्ट्रीमा त कार त हुँदैन हैन, तर पनि कारै भयो, बाइकैहरू भयो हैन, जे पनि भयो हैन, इलेक्ट्रिक भेहिकलदेखि लिएर एरोप्लेनदेखि लिएर रकेटदेखि लिएर हैन, फ्युचरमा नेपालले गर्न सक्ला।
होइन, अब कहिले हो फ्युचरमा। सो त्यही भएर जति पनि प्रोडक्सन भएको छ फाइनल प्रोडक्ट है, र त्यसपछि जति पनि सर्भिस प्रोभाइड गरेको, जस्तै अब हामी अब सर्भिसमा छौँ, एजुकेसनल सर्भिसमा छौँ, सो त्यही भएर हामीले कति सर्भिस प्रोभाइड गरेको छौँ, एउटा फ्रिल्यान्सरले कति सर्भिस प्रोभाइड गरेको छ होइन, त्यो सबै एकमुष्टमा जोडेर चाहिँ मोनिटेरी भ्यालु कति छ त्यसैलाई भन्छ ग्रस डोमेस्टिक प्रोडक्ट। ओके, त्यही कुरा मैले लेखेको छु यहाँ। डेफिनेसन हेर्नुहोस् है, ग्रस डोमेस्टिक प्रोडक्ट भने gross domestic product it is the total monetary value. Monetary value हुन्छ है, यो कुरा चाहिँ नबिर्सिनु होला, मोनिटेरी भ्यालुमा हेरिन्छ है। ओके, र मोनिटेरी भ्यालु भनेको के हो त? मार्केट भ्यालु। जस्तै अब 100 केजी राइस प्रड्युस भयो, त्यसको मार्केट भ्यालु भनेको मानौ अब 200 रुपियाँ छ भनेपछि 100 इन्टु 200 भनेको त्यसको मोनिटेरी भ्यालु भयो है। ओके, जति केजी छ इन्टु मार्केट भ्यालु, त्यो monetary value. So it is the total monetary value of all final goods and service produced within a country border. नेपालभित्र जति पनि गुड्स प्रड्युस भएको छ फाइनल प्रोडक्ट र जति पनि सर्भिस प्रड्युस भएको छ फाइनल सर्भिस, सो त्यसलाई हामीले मोनिटेरी भ्यालुमा हेर्दाखेरि त्यही हो ग्रस डोमेस्टिक प्रोडक्ट होइन। During a specific year, usually तपाईँले क्वार्टरली हेर्नुहुन्छ कि त एनुअली हेर्नुहुन्छ। क्वार्टर भनेको तपाईँले 3-3 महिनाको हेर्नुहुन्छ कि त एनुअली पुरै वर्षको हेर्नुहुन्छ होइन। So specific period usually 1 year or 1 quarter. Key points भनेको के हो त? Only final goods, not intermediate goods. मैले भर्खरै भने किन इन्टरमिडिएट गुड्स या बिचको गुड्स हुँदैन, किनकि दुईचोटि काउन्ट भइहाल्छ फेरि त्यसरी लियो भने। सो त्यही भएर फाइनल प्रोडक्ट्स मात्र लिन्छौँ। Only final products, not intermediate goods, to avoid double counting. Counted at market value price into quantity. Market भ्यालुमा हामीले काउन्ट गर्छौँ। Within the country whether by citizen or foreigners. एउटा कन्ट्रीमा चाहे त्यो सिटिजनले गरेको होस्, नेपालीले गरेको होस्, चाहे त्यो विदेशीले गरेको होस्, हाम्रो नेपालमा गरेको छ भनेपछि त्यो हाम्रो नेपालको जिडिपीमा काउन्ट हुन्छ। कुरा बुझ्नुभयो? जस्तै युएसमा गएर, रसियामा गएर होइन, नेपालीहरूले काम गरेर त्यहाँको सर्भिस दिइरहेको छ, त्यहाँ सर्भिस दिइरहेको छ, त्यहाँ प्रोडक्सन गरिरहेको छ भनेपछि त्यो नेपालीले गरे पनि त्यो जिडिपी कसको काउन्ट हुन्छ त? त्यो कन्ट्रीहरूको काउन्ट हुन्छ। सो त्यही भएर अब हामीले नेपालको नेताहरूले के गर्छ, ल विदेश पठाऊ, विदेश पठाऊ, विदेश पठाऊ होइन, तिनीहरूलाई पनि फाइदा भइरहेको छ। सो त्यसले गर्दाखेरि अरू कन्ट्रीहरू डेभलप भइरहेको छ, अरू कन्ट्रीहरूको जिडिपी बढिरहेको छ, हाम्रो घटिरहेको छ होइन। ओके, हामीले बरु के गर्नु पर्थ्यो र विदेशबाट मान्छे बोलाऊ होइन, झन् बढी फेसिलिटिज देऊ र त्यसपछि विदेशबाट मान्छे आउँछ, हाम्रो कन्ट्रीको जिडिपी बढ्छ। यो मैले भने नि, हाम्रो देशको नेताहरूलाई इकोनोमिक्स आउँदैन, सबैलाई पढ्नुपर्ने चिज चाहिँ हो, नेताहरूलाई पढाउनु पर्छ मेन कुरो भनेको होइन, अनि पो त देश विकास हुन्छ होइन। हाम्रो दिमाग लगाइरहेको हुन्छ नभएको दिमागहरू, नचाहिने दिमागहरू होइन। सो ओन्ली फाइनल प्रोडक्ट के अरे counted at market value price into quantity within the country whether by citizen or foreigner, measure for a time period year or quarter होइन। एउटा क्वार्टरमा कि एउटा इयरमा तिनीहरूले मेजर गर्छ। ओके, त्यसपछि यसको फर्मुला के के हुन्छ त? जिडिपी भनेको कसरी क्यालकुलेट हुन्छ? तपाईँको कन्जम्सन, सी भनेको के हो त? कन्जम्सन। यो सबै मैले तल दिएको छु। सी भनेको कन्जम्सन भइहाल्यो, आई भनेको इन्भेस्टमेन्ट भइहाल्यो, जी भनेको गभर्मेन्ट भइहाल्यो, एक्स भनेको एक्सपोर्ट भयो, एम भनेको इम्पोर्ट भयो है। कन्जम्सन भनेको के हो त? कन्जम्सन भनेको एउटा हाउस होल्डको स्पेन्डिङ, एउटा घरले चाहिँ कति स्पेन्ड गरेको छ, कति कन्ज्युम गरेको छ होइन, कति स्पेन्ड गरेर कन्ज्युम गरेको छ, त्यसलाई कन्जम्सन भनिन्छ। इन्भेस्टमेन्ट भनेको कुनै पनि बिजनेसले कति इन्भेस्ट गरेको छ त कुनै पनि प्रोजेक्टमा होइन। ओके, एउटा फ्याक्ट्रीले बिजनेसले कति इन्भेस्ट गरेको छ होइन मसिनमा या यताउतातिर होइन। त्यसपछि गभर्मेन्टले कति स्पेन्ड गरेको छ, जस्तै रोड्समा भयो, स्कुलमा भयो होइन, हेल्थहरूमा भयो, स्यालेरीहरू कति दिएको छ होइन, त्यो कुराहरूमा कति स्पेन्डिङ गरेको छ। त्यसपछि एक्सपोर्ट भनेको तपाईँले देशबाट विदेशतिर कति पठाउनु भएको छ, एक्सपोर्ट कति सामान गर्नुभएको छ। इम्पोर्ट भनेको एक्सपोर्टलाई एक्स भनिन्छ र इम्पोर्टलाई एम भनिन्छ है। सो त्यही भएर इम्पोर्टलाई चाहिँ हामीले घटाउँछौँ, किन? किनकि हामीले विदेशबाट त्यो सामान मगाएको छौँ, सो त्यो हाम्रो जिडिपीमा चाहिँ आउँदैन। कुरा बुझ्नुभयो? जस्तै कन्जम्सन पनि हाम्रो जिडिपीमा आयो, कति राइस भयो त्यो हामीले कन्ज्युम गर्छौँ होइन, राइस अब कति उत्पादन भयो त्यो हामीले कन्ज्युम गर्छौँ, हामीले खान्छौँ भनेपछि देशमै उत्पादन भएर देशमै खाएको छ भनेपछि त्यो कन्जम्सन भयो होइन। इन्भेस्टमेन्ट, त्यसपछि गभर्मेन्टको स्पेन्डिङ, त्यसपछि एक्सपोर्ट कति बाहिर पठाएको छौँ, यो सबै एड हुन्छ होइन, किनकि यो सबै प्रोडक्ट र सर्भिस त हो नि होइन। ओके, यो सबै प्रोडक्ट र सर्भिस हो विदिन कन्ट्रीको, र एक्सपोर्टमा सरी इम्पोर्ट भनेको तपाईँको बाहिरतिरबाट कति मगाउनु भएको छ, सो त्यो घटाइदिने तपाईँको जिडिपी आइहाल्छ। कुरा बुझ्नुभयो होइन? मजाले बुझ्नुभयो जिडिपी भनेको होइन? अझ इक्जाम्पल म दिन्छु नै। So example, if Nepal produces in 1 year goods worth 500 billion होइन, नेपालले चाहिँ अब 500 बिलियनको चाहिँ अब गुड्स प्रड्युस गरेको छ। गुड्समा के के आउन सक्छ त? सबै फाइनल प्रोडक्ट, जस्तै राइस भयो, क्लोथ भयो। यो कार्स त नेपालले के प्रड्युस गर्थ्यो, यो म हटाइदिन्छु, जिस्केर कार्स मैले राखिदिएको थिएँ है। ओके, त्यसपछि goods worth Rs 500 billion final product है, like rice, clothes. Service worth Rs 300 billion like teaching, banking, tourism होइन। Then GDP भनेको कति भइहाल्छ त? 800 बिलियन भइहाल्छ। ओके है, जस्तै गुड्सहरू सबै 500 बिलियनको छ र सर्भिस भनेको 300 बिलियनको प्रोभाइड गरेको छ भनेपछि टोटल जिडिपी नेपालको कति भयो त? 800 बिलियन भयो दुवैलाई जोड दिएर यो सबै। ओके, कुरा बुझ्नुभयो। त्यसपछि suppose a Toyota car is produced in Japan but sold in Nepal, यो भनेको कसको जिडिपीमा काउन्ट हुन्छ त? टोयोटा या कुनै पनि कार, नेपालले त कुनै पनि कार या बाइकहरू प्रड्युस गर्दैन नि त, इलेक्ट्रिक बाइकको अब अहिले प्रड्युस गर्न खोइ सुनेको हो के अरे, अब खोइ कति हो, के एसेम्ब्लिङ मात्र गर्छ। सो त्यही भएर अब टोयोटा कार अब मानव जापानबाट आइरहेको छ भनेपछि नेपालमा बिकिरहेको छ, नेपालमा बेचिरहेको छ, तर त्यो भनेको नेपालको जिडिपीमा काउन्ट हुँदैन। त्यो भनेको कसको जिडिपीमा काउन्ट हुन्छ त? जापानको जिडिपीमा काउन्ट हुन्छ। सो त्यही भएर हामीले इम्पोर्टलाई माइनस गर्छौँ, माइनस इम्पोर्ट छ नि, सो त्यही भएर जति पनि इम्पोर्ट गरेको छ त्यो सबैलाई माइनस गर्छौँ, किनकि हाम्रो जिडिपीबाट त्यो घट्छ। ओके है, किनकि हामीले आफ्नो पैसा कसलाई दियौँ त? विदेशीलाई दियौँ, तिनीहरूको प्रडक्ट युज गरिरहेको छ। कुरा बुझ्नुभयो सबैजनाले है? कुरा बुझ्नुभयो सबैजनाले? कम अन एभ्रीबडी यार। Yes, okay. So types of GDP के हुन्छ त? नर्मल जिडिपी हुन्छ, अर्को रियल जिडिपी हुन्छ। नर्मल भनेको यस्तो जिडिपी जहाँ इन्फ्लेसन पनि जोडिएको छ त्यसलाई भन्छ नर्मल होइन नोमिनल। नोमिनल जिडिपी भनेको जसमा इन्फ्लेसन पनि जोडिएको छ, महँगाईहरू सबै जोडेर तपाईँलाई आजको भ्यालु भनेको छ होइन। सो त्यो नोमिनल जिडिपी भयो। र रियल जिडिपी भनेको जसमा इन्फ्लेसन जोडिएको छैन। इक्जाम्पलको लागि अहिले नोमिनल जिडिपी मानौ इक्जाम्पलको लागि 30 अर्ब छ है, इक्जाम्पलको लागि मात्र भनेको। तर यही अहिलेको जिडिपी तपाईँले 2015 या 2010मा हेऱ्यो भने त्यो बेलाको भ्यालु जति सामान अहिले प्रड्युस गर्नु भएको छ, जति के अरे सर्भिस तपाईँले अहिले दिनुभएको छ, त्यसको 2010को भ्यालु भनेको 15 अर्ब मात्रै थियो। सो एक्चुअलमा रियल जिडिपी भनेको 15 अर्ब मात्रै छ। यो 15 अर्ब भनेको त महँगाईले बढेको हो। सो त्यही भएर रियल जिडिपी 15 अर्ब भयो, नोमिनल जिडिपी भनेको 30 अर्ब भयो। ओके, महँगाईहरू जोडेर गरेछ भने त्यो नोमिनल जिडिपी भयो। महँगाई हटाएर ल यति छ, अब यसमा चाहिँ महँगाई जोड्नु पर्यो भनेपछि रियल जिडिपी त्यो एक्चुअल भयो जसमा महँगाई जोडिएको छैन। ओके, सो त्यही कुरा मैले दिएको छु। Nominal GDP value of good service at current price affected by inflation. Example, if Nepal GDP is Rs 4 trillion at 2024 price, it is nominal GDP. Real GDP भनेको value at constant base year price removes effect of inflation होइन। Example, if GDP in 2024 is 4 trillion but in 2015 price is Rs 3.5 trillion, the real GDP 3.5 trillion होइन, एक्चुअलमा 3.5 ट्रिलियन मात्रै छ। जिडिपी पर क्यापिटल भनेको के हो है? अब जिडिपी पर क्यापिटल भनेको तपाईँको जस्तै पर्खनुहोस् है, ओके, जिडिपी पर क्यापिटल भनेको के हो त? यो डिभाइड हो है, यो डिभाइड हो भनेपछि जिडिपी डिभाइड बाई पपुलेसन, यो भनेको जिडिपी पर क्यापिटल हो। भन्नाले ओभरअल तपाईँको कन्ट्रीको जिडिपी कति छ डिभाइडेड बाई तपाईँको कन्ट्रीको पपुलेसन गर्यो भने जिडिपी पर क्यापिटा आइहाल्छ। भन्नाले एकजनाले एभरेजमा कति कमाउँछ या कति प्रोडक्सन गर्छ होइन, या एभरेजमा कति छ जिडिपी त्यो निकालिन्छ। कुरा बुझ्नुभयो होइन? एक per capita GDP per capita भनेर तपाईँहरूले युट्युबमा पनि सुन्नु भएको होला, कति कन्सेप्टहरूमा कति भिडियोहरूमा कुरा गरेको होला। सो त्यो ओभरअल के हो त? जिडिपी भनेको ओभरअल कन्ट्रीको कति प्रोडक्सन कति सर्भिसहरू दिएको छ होइन, र त्यसपछि डिभाइडेड बाई त्यसको पपुलेसन गऱ्यो भने एभरेजमा जिडिपी पर क्यापिटा तिनीहरूको एभरेजमा एकजनाको कति छ त क्यापिटल इन्कम भनेको त्यसरी भनिन्छ। ओके, सो बुझ्नुभयो होला अब। So measure average income per person होइन, कुरा बुझ्नुभयो? मेजर इन्कम एभरेज इन्कम कति छ पर पर्सनको। सो यसको मिनिङ यो होइन कि हरेक पर्सनले यति कमाइरहेको छ, होइन। यसमा चाहिँ जिडिपीको मेन अब के छ डिसएडभान्टेज भनेको यसले पुवर कतिजना छ, रिच कतिजना छ, त्योहरू हेर्दैन है। भन्नाले त्यो ग्यापलाई डिफ्रेन्सिएट गर्दैन, ओभरअल एभरेजमा यिनीहरूले क्यालकुलेट गर्छ। जस्तै यसमा 1 अर्ब कमाउने, महिनाको 1 अर्ब कमाउने मान्छे पनि होला, महिनाको 1 करोड कमाउने मान्छे पनि होला, महिनाको केही नकमाउने मान्छे पनि होला। सो त्यही भएर एभरेजमा चाहिँ कति मान्छेले कमाइरहेको छ, सो त्यो हो। तर यसको मिनिङ होइन कि सबै मान्छेले कमसेकम यति कमाइरहेको छ, होइन, त्यो होइन है। यस्तो बेला चाहिँ तपाईँको चाहिँ कुरा के बुझ्नुपर्छ नि, यसले चाहिँ पुवर र रिचको ग्यापलाई चाहिँ डिफ्रेन्सिएट गर्दैन है। सो त्यो हो यसको disadvantage. So example, if GDP is equal to 40 billion, population 30 billion, GDP per capita is equal to $1.333 होइन। त्यसपछि सिमिलर कन्सेप्ट भनेको जिएनपी छ होइन। जिएनपी भनेको के हो त? Gross national product. GDP भनेको GDP plus income earned by citizen abroad minus income earned by foreigners in the country होइन। यहाँ हेर्नुहोस् है, जस्तै जिएनपी भनेको के हो त? ग्रस नेसनल प्रोडक्ट है। ग्रस नेसनल प्रोडक्ट भनेको ओभरअल कन्ट्रीको कति कमाइ भएको छ है। ओभरअल एउटा नेपालको जिएनपी ग्रस नेसनल प्रोडक्ट निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ त? नेपालको जिडिपी कति छ होइन, प्लस नेपालीले बाहिर कति कमाइरहेको छ त्यो हामीले जोड्छौँ, माइनस फरेनरले नेपालमा कति कमाइरहेको छ त्यो हामीले आफ्नो घटाइदिन्छौँ, किनकि त्यो त जाने हो फरेनमा। सो त्यही भएर र नेपालीले फरेनमा कमाइरहेको छ त्यो त आउने हो नेपालमा। सो त्यही भएर हाम्रो नेपालको जिडिपी प्लस नेपालीले फरेनमा कति कमाइरहेको छ त्यो त नेपालै पठाउने हो, त्यो जोड्ने, माइनस तपाईँको फरेनरले नेपालमा कति कमाइरहेको छ त्यो त फेरि आफ्नो देश लाग्छ। सो त्यही भएर त्यो माइनस गरिदिन्छौँ। सो नेपालको ग्रस नेसनल प्रोडक्ट आइहाल्छ। कुरा बुझ्नुभयो होइन? एकदमै सिम्पल छ यो कन्सेप्टहरू। मैले तपाईँहरूलाई यो पुरै डिटेलमा दिएको छु विथ इक्जाम्पल, सो that तपाईँलाई पछि गाह्रो नहोस् भनेर होइन। Okay, so GDP is equal to income on GDP plus income earned by citizen abroad minus income earned by foreigners in the country, त्यसलाई हामीले ग्रस नेसनल प्रोडक्ट भन्छौँ। Example, Nepal working in Qatar sends money home होइन, यो भनेको काउन्ट्स इन नेपाल जिएनपी हुन्छ, not GDP है। त्यसपछि एनएनपी नेट नेसनल प्रोडक्ट भनेको के हो त? GNP minus depreciation wear र टियर्स अफ मसिन भनेको यो तपाईँको नेट नेसनल प्रोडक्ट भयो है। जिएनपी जति आयो माइनस तपाईँको कुनै पनि डेप्रिसिएसन टियरहरू तपाईँले जति भ्यालु घटेको छ कुनै पनि सामानको त्यो घटाइदियो भने तपाईँको नेट नेसनल प्रोडक्ट आइरहेको छ, आइहाल्छ। ओके, एनएनपी यो कन्सेप्टहरू सबै आउँछ यो च्याप्टरमा, त्यही भएर मैले एउटा एउटा इक्जाम्पल दिइसकेको छु। सो नेसनल इन्कम भनेको एनआई भनेको के हो त? जुन एनएनपी तपाईँले भर्खरै निकाल्नुभयो minus indirect tax plus subsidies होइन। इन्डाइरेक्ट ट्याक्स जति तिरेको छ माइनस गरेर सब्सिडिज जति हामीलाई दिएको छ त्यो जोडिदियो भने तपाईँको नेट इन्कम भइहाल्छ है। त्यसपछि डिस्पोजेबल इन्कम भनेको के हो त? Net income minus personal taxes, what people actually have to spend होइन। नेट इन्कमबाट पर्सनल ट्याक्स घटाइदियो भने डिस्पोजेबल इन्कम आइहाल्छ हाम्रो। ओके, सो त्यो कुरा छ। सो हाइरार्की भनेको जिडिपी आउँछ, त्यसपछि जिएनपी आउँछ, त्यसपछि एनएनपी आउँछ, त्यसपछि एनआई आउँछ, त्यसपछि पिआई, त्यसपछि डिआई आउँछ। ओके, यो सबै कुराहरू। त्यसपछि why GDP is important, how it helps in decision for government. High GDP growth भनेको economy is healthy, more tax revenue. Low GDP छ भनेपछि government may increase spending or cut interest rate होइन। एक्जाम्पल जस्तै इक्जाम्पलको लागि हाई जिडिपी छ भनेपछि इकोनोमी राम्रो छ, गभर्मेन्टको पनि कमाइ राम्रो छ होइन, ट्याक्सहरू राम्रो आइरहेको छ। जुन बेला जिडिपी लो छ भनेपछि त्यो बेला अब सरकारले के गर्छ, ल इन्ट्रेस्टहरू कम गरिदियो, सबै मान्छेहरूलाई ब्याङ्कहरूलाई के भन्छ, ल मान्छेहरूलाई प्रोडक्सन गर्नुको लागि पैसा देऊ, कम इन्ट्रेस्टमा देऊ, सो that तिनीहरू अब मोटिभेट हुन्छ, कतै न कतै लगानी गर्छ या कतै एग्रिकल्चर प्रोडक्सन गर्छ। सो त्यसले गर्दाखेरि फेरि हाम्रो देशको जिडिपी बढ्छ होइन, त्यसरी डिसिजन लिन्छ। For business GDP people have more income, demand for products होइन, फर्म्स इन्भेस्ट मोर। जब जिडिपी बढी छ डिमान्ड, बिजनेसले के सोच्छ, डिमान्ड बढी छ, सो त्यही भएर तिनीहरूले लगानी पनि बढी गर्छ। जब तपाईँको जिडिपी लो छ भनेपछि तिनीहरूले लगानी पनि त्यति खासै गर्दैन होइन। ओके, सो जिडिपी लो छ भनेपछि बिजनेस डिले एक्सपान्सन, लगानी पनि खासै गर्दैन, डिले गरिरहेको हुन्छ एक्सपान्सनमा होइन। Example, a hotel company checks GDP growth before building a new resort. कुनै अब होटल इन्डस्ट्री एउटा नयाँ रिजोर्ट बनाउनु पर्यो भने चाहिँ त्यसले के हेर्छ, यो कन्ट्रीको जिडिपी, जस्तै नेपालमा किन खासै ग्रोथ हुँदैन होइन, बाहिरतिरको मान्छे आएर किन इन्भेस्ट गर्दैन, इन्डियामा किन इन्भेस्ट गर्छ, किनकि इन्डियाको जिडिपी बढिरहेको छ। फरेनरले भन्छ ए यो कन्ट्री चाहिँ डेभलप भइरहेको रहेछ, यसमा हामीले लगानी गऱ्यो भने हामीले पनि सँगै पैसा कमाउँछौँ होइन, किनकि ओभरअल बढिरहेको छ है। सो एकैछिन है।
ओके, आजको लागि क्लास यति नै गरौँ, बाँकी क्लास भोलि गरौँला है त। ओके, हस्, good day everybody, see you tomorrow, bye bye. हस्, ओके।